भन्ने दियो हजुर। जाने बित्तिकै कान तान्यो दुई, अनि एक दुई झापट एक दुई धाप साप हान्यो हजुर।
हजुर।
अनि खुन सुन निकाल्यो हजुर, यो रक्तचाप हुन्छ त्यो, अनि पोलिट ब्युरो भन्ने पनि हुन्छ नि तारसार भएको, त्यो पनि लगायो, पोलिट ब्युरो।
करेन्ट लगायो?
त्यही करेन्ट हजुर। फेरि खराब दबाई पनि खिलायो, डायबिटिज जो बामलेट हुन्छ नि ड्यामेज भएको त्यो गोली। अनि इन्टरभ्यूहरू लियो, अब के के हुन् तिनी लेखेर फारम सारम भर्यो एक दुईवटा। अनि त्यही मुचुल्काहरू लेख भन्यो धेरै यस्तो, मतलब त्यो उसको मतलब साउन 10 गते घटेको घटना, निर्मला पन्तलाई बलात्कार कसरी गर्यो, अनि कति बजे अर्को दिन 11 बजे मरिन् उनी, मारेर लास कहाँ फ्याल्यो, अनि त्यस्तो त्यस्तो। अनि बाटोमा हिँड्ने बेलामा अर्को मतलब कसको चैन पनि बनाइदिए भन, त्यो पनि भन भन्यो। बाटोमा साधारण यता कसैको साइकल बनाइदिएको थिएँ कि त्यो कहानी भनेर त्यो पनि भन भन्ने भयो हजुर।
ए ए अँ
अब तिनी केटी कहाँ छिन् कस्ती छन् भनेर त्यो भन भन्ने।
अँ
अनि के हुन् के हुन् कुरा को जान हजुर, दुनियाँ भए भरका त्यस्तै भन्यो। फौजको पनि बदनाम गरिस् भन्ने भयो अझ कति बेला फौजको कुरा काटी सबको रोजीरोटी एकै हो भन्ने। महेन्द्रनगरमा गएर छोड्छु भन्ने दिनमा आज छोड्छु भनेर मेरो बुवाले कुरा गर्यो।
अँ
अनि अर्को दिन बिहान टाप काठमाडौँ लग्यो, प्यान्ट किनिदिन्छु भनेर हजुर।
ए अनि काठमाडौँ लगेपछि त्यहाँ चाहिँ के कस्तो व्यवहार गरेर रहेछ?
उहाँ सिक्री बाँधेर तान्ने, हग्न नदिने, मुत्न नदिने, छोल्न नदिने भयो हजुर। गर्मी भयो भने पेटमा डायबिटिज भयो छोल्नु पनि पऱ्यो नि।
ए अँ
अब छोल्ने बेलामा लत लत यता यता तान्ने भयो, अब उतातिर ऊ आफ्नो मस्ती गर्ने भयो त नछोल्न दिने हजुर, त्यस्तो लाग्यो। निन भोग अब निन सुत्ने भयो त साला सिरानीमा बसेर फकाफक ढुङ्गा हाल्ने भयो, खुट्टामा पनि बसेको, बिस्तरामा पनि बसेको, साथी सुतेर उठ्छौ त निन हराम हजुर।
ए
दुःखै कहानी हो नि, निन त लेखेनौ नि। हो त्यस्ता धेरै छुट्या छन् तिनीहरू, मान्छेको जिन्दगी हरास त्यसले। लास्ट क्लोरोफर्म सुँगाइदिया भयो भने, क्लोरोफर्म भन्ने इन्डियामा सुँगाउँछ नि रुमाल। अरू पिसाब फेर्छु दाइ, पिसाब फेर्छु पिसाब फेर्छु भने फेरि पिसाब फेराउन आइराख्ने भयो हजुर। मुक्याम्बो खुस भन्छन् त्यसलाई। तलतिरको पिसाब नलिए पनि के पो हालेर बन्द गर्न चाहने भयो, त्यस्तो टाइपको गाडा आयो जसका रहेछन् त्यो भयो। अनि एउटा तगडा बले मडै जस्तो थियो त्यो पनि भयो। रातिका गाडा चार त तिनी गाडा बताइहालेँ मैले। तिनीहरू के भनेपछि यही खान्छु सला यस्तो गर्ने भयो हजुर, बहुत तगडा।
ए बोल्न नदिने?
बोल्न दिने बोल्न, खाना पनि खाना फ्याल भन्ने, अगाडिबाट खाना खाइरहेको छ यस्तै खाना खाने टेबलमा राखेर यहाँनिर बसिराख्ने हजुर।
अँ
यसो पुङ्गो हाल्ने भयो हजुर साला। लेट्रिनको किराहरू जो आएका हुन्छन् नि, यति ठुल्ठुला किराहरू लेट्रिनमा हुन्नन्, लेट्रिनले जो जहाँ हग्छन् नि मान्छे, लेट्रिनबाट निस्किने किराहरू हुन्छन् नि, ठुल्ठुला झेलघाटमै पनि छन्, तिनी किराहरू हाल्यो हजुर पुङ्गो एक त।
अँ अँ मुखमा?
तब त घर आउँछन् भने आउँछन्, दिन्न घर भने।
कहाँ कहाँ कुट्यो बढी जसो तपाईँलाई, कहाँ कहाँ केले हान्यो
कान तान्यो एक त कान आजसम्म दर्द छ यही भनौँ। यस्तो यसरी बटाएर टाटा सुमोमा अगाडि म बसेको थिएँ, पछाडिको सिटमा बसेर यसो यसो तान्यो हजुर। जसले त्यो ललिता भन्ने जसले समात्यो नि त्यो कोरियनले, अनि कान तान्यो एक, त्यसपछि आँखा खोतले दुई, आँखामा जो स्टिचिङ लगाउने पिन हुन्छ नि त्यसको त्यो पिनको जो स्टिचिङ हानिसकेको वाला हुन्छ नि त्यसलाई सिधा पारेर त्यसले लत्त खोतल्ने यसो यसो मोबाइल गरेर यस्तो गर्ने भयो। त्यो मतलब ग्याम्बुट हालेको रतनको साला भन्ने थियो, गोरे गोरे केटा अमेरिकन जस्तो, त्यसले आँखा खोतल्यो, उहाँ कट्टामा बोलाउने भयो, अलि यता हेरेर यस्तो गर्ने भयो त लत्त लत्त घोच्ने भयो आँखा त्यो। अनि त्यसपछि सानो केही बोल्यो भनेपछि साला यसो घाँटी दाबेर भ्वाक्क यसो हानिहाल्ने भयो हजुर।
पिठीमा?
एउटाले यसो गरेर यसरी हान्यो हजुर।
ती सब पुलिसै हुन्थे सबै?
खै त्यही मिल्यो हजुर त्यो कारागारमा, कारागारभन्दा यता हवालात भन्छ नि,
ए
जसरी पनि स्वीकार भन्ने गर्ने भयो।
जे जसरी पनि झुटा मुचुल्का जरुर लेख भन्यो। तेरो जमिन हामीले त्यसलाई बचाएको, राष्ट्रिय सेवा दलका केटाहरू आएर बचायो भने तैँले हेला गरिस्, उहाँ दिउँला भनिस् एक कट्टा जमिन 2-3 लाख दिउँला भनिस्, अब दिन्न भन्छस्, 2 कट्टा होइन 3 कट्टा दे भन्यो लास्टमा। तेरो बुवालाई स्पष्टीकरण दिन लगा, तैँले हुँ भनेर लेख त्यहाँ, होइन भनेपछि अब तेरो बुवा र तेरो दाइलाई पनि खतम गरिदिउँ यस्तो उस्तो भन्ला थियो। मैले पनि खतम गर्नु कसैलाई पर्दैन हजुर, बरु मिले म त गरौँ, मेरो बुवालाई दाइलाई राख ल दिन्छन् भनेपछि उनीहरूले दिने हुन्, मलाई त उनीहरूले दिएका छैनन्। अब म कहाँबाट भनौँ हजुर, मेरो नाममा पनि छैन, तपाईँ आउनुहोला अनि उनीहरूलाई पनि साइन साइन गर्न लगाऊ, एकपटक भन अब तपाईँको भाइको जिन्दगी यस्तो यस्तो हुन लाग्छ भनेर। अनि एकतिरबाट पाखहरू पनि आएका हुन्थे, दान पात्र दिनुपर्ने ठाउँ छ भनेको कुनै हो त्यहाँ हो यस्तो कारण भने, अनि हुन्छ हुन्छ भन्यो हजुर।
ए।
साइको बनाइदिनु लाग्छ हजुर खबर।
उनको बुवा नाम के हो? हजुर उम्र के बड्डा? हजुर नाम?
यिनीहरूको साथी त्यो नेतृत्व भनेको एउटा ललिता भन्नेले हात तोडेको थियो हजुर। पहिला यो रेड क्रसमा नोकरी गर्छ होइन, एउटा मुठ्ठावालाकी चेली भन्छन्, मुठ्ठावालाकी चेली पनि पुलिस नै थियो हजुर, त्यहीँ घुम्दै अलिक खाउँला भनेर बस, अप्ताली खाउँला भने यिनी बाहेक कोही हेर्नु बस, यिनले हरास गर्न चाहेको बस। एउटा मेरो बाउजू भयो तुलसी भन्छन्, बस यिनीहरू चाहिँ देखिए भनौँ दुईवटा त।
त्यो बोल्न लगाउनु।
छ होइन, अब दोस्रो दिन आउला अझै होइन, कुराकानी गर्ला। अब खासमा हामीले चाहिँ तिम्रो मनमा चाहिँ समस्या हुना नि, जस्तै मनमा एकदम सोचिराख्ने होइन, डर लाग्ने।
हो हो, नै सोचेन हजुर।
हजुर।
मान्छे आफ्नो मन प्रफुल्लित बनाउन चाहे पनि हो नि, मान्छे होइन, कोही मान्छे आफूलाई राम्रो मान्दैन, एकदम हकार छ, रोड विश्वास गर्छ भन्ने वैभव भएन हो। त्यति रहोस् के, स्थिर रहे पनि खराब हुने भएन, एउटा रोमान्टिक हुने भयो मान्छेको जिन्दगीमा। अब साला क्रोध आयो भनेपछि कहाँबाट हुने भयो हजुर? कसो क्रोधले मान्छेको दिनाचर्या हुँदैन, बरु आजको दिन मलाई मेरो रोगले नसताओस् भन्छ नि, त्यो कुरालाई भन्छ क्रोध। कोही कसैलाई खालि विनाशी त्यो अन्याय गर्छ, अत्याचार गर्छ भनेपछि।
अब त्यो पहिला त जो मसित छँदै थियो, मैले पाल्नु परेकै थियो। अहिले त्यो पुलिस प्रशासनको हातमा परेर एकदमै अलग भइहाल्छ, बिल्कुलै कामयाब छैन कतै पनि। त अब मलाई त झन् समस्या पऱ्यो, बढी समस्या पऱ्यो। अब त्यो कसरी त्यसलाई रोकथाम गर्ने, कसरी त्यसलाई राख्ने, अब त्यसको लागि औषधि उपचार सरकारले रेखदेख गरिदिएपछि राम्रो हुन्थ्यो। प्रहरी प्रशासनमा हातमा परेर अहिले त कुटपिट हो या जे पनि हो, अब जे पनि भइयो त्यसलाई झन् त्यसलाई मलाई त झन् बढी आपत भइरहेको छ। मैले कसरी त्यसलाई रोकथाम गर्ने, त्यसले गर्यो वा गरेन मलाई त्यो मलाई थाहा छैन। अब मलाई त यो झन् घरको चाहिने जो अब मेरो छोरा हो, मैले कहिले भन्ने। अब सरकारले लगेर चाहिने कुटपिट गरेर त्यहाँ हुन नहुन गरेर चाहिने कामै नलाग्ने बनाइदिएको छ। मैले के भन्ने, अब सरकारले चाहिने औषधि उपचार गरिदिएपछि राम्रो हुन्थ्यो। अहिले धेरै गम्भीर छ हजुर, पहिलेभन्दा धेरै तनाव त पहिले पनि त त्यसै हो, अझ झन् भइरहेको छ, अहिले बढी भइरहेको छ, बढी भइरहेको छ। त्यो बोली भाषा पनि बुझ्दैन, अर्को अर्कै पेसामा छ त्यो, अर्को अर्कै पानामा जान्छ, एकतिर सोध्यो एकतिर भन्छ, एकतिर सोध्यो एकतिर भन्छ, कुरा राम्रो पनि भन्दैन। पहिले जस्तो छैन अहिले, झिक तनाव भइरहेको छ, मलाई आपत भइरहेको छ।
प्रहरीहरू।
दुई गते त्यसलाई समातेको रहेछ, दुई गते समाते बित्तिकै त्यो त हुन नहुन त्यसलाई यातना दिएर त्यो त होपलेस भइसकेको थियो, बिल्कुल बेकार भइसकेको थियो। त्यहाँपछि के के गर्यो, के के गर्यो तिनले, यो त अहिले त कामै नलाग्ने भइरहेको छ। हामीलाई पनि समस्या भइरहेको छ, के गर्ने हो, के गर्ने हो, हान्ने भयो कि मार्ने भयो कि के गर्ने भयो कि, अब त्यो होसैमा छैन, यो संसारमा छैन, त्यो अलग छ। संसारले भनिराखेको छ, के मेरो भन्नु त संसारले भनिसकेको छ, मैले के भन्ने सर? निर्दोषीलाई दोषीलाई छोडेर निर्दोषीलाई त्यसरी हाल्नु त त्यो त अपराध होइन, महापाप हो त्यो। त्यस्तो गर्नु ठिक होइन क्या, दोषीलाई नै हुनुपर्छ त्यो। जति पनि यसलाई भइरहेको छ यातना, उति दोषीलाई पनि योभन्दा डबल हुनुपर्छ, दोषीलाई नै समात्नुपर्छ, जो दोषी हो उसैलाई समात्नुपर्छ। त्यो दोषी होइन, यो त अब हिट्टाबाट पक्रेर बाटोबाट रोडबाट टिपेर लगेका हुन्, त्यो कोही त्यो घटना संलग्नमा त्यो त्यसको कुनै हात छैन, त्यो त्यस्ता मान्छेको के हात हुने, त्यो आफ्नो लहरमा हिँडेको छ भनेपछि त्यसो पक्रेर यही हो भनेर टिकाउनु त्यहाँ यो एकदमै गलत भइरहेको छ। त्यो अधर्म हो, धर्म होइन, त्यो मानवको धर्म होइन।